नेपालमा कोरोनाको दोस्रो कहरका समयमा नर्सिङ सेवा र पेसा के हो भन्ने कुरा सायद सरकारलाई हेक्का हुनुपर्छ। मान्छेको जीवन बचाउनका निम्ति एउटा नर्सको भूमिका कति महत्त्वपूर्ण हुन्छ त्यसको अनुभव सबैलाई कोरोना करह समयले बताएको छ। सेतो पहिरनमा अस्पताल वरिपरि बिरामीको हालखबर सोधेर आफ्ना व्यक्तिगत इच्छा आकांक्षालाई छोडेर बिरामीको सेवामा समर्पित नाम हो नर्सिङ पेसा। नेपालमा 2018 साल माघ 15 गते आजकै दिन नेपाल नर्सिङ सङ्घको स्थापना भएको थियो। त्यससँगै नर्सिङ दिवस मनाउन सुरु गरिएको हो। यस अन्तर्गत आज 63औं नर्सिङ दिवस विभिन्न कार्यक्रम गर्दै देशका अस्पताल, नर्सिङ होममा यो दिवस मनाइएको छ। आजको दिवसको महत्त्वबारे जानकारी गराउँदै नर्सिङ सङ्घकी अध्यक्ष चन्द्रकला शर्माले नेपालमा नर्सिङ पेसा व्यावसायिक बन्न नसकेको बताउनु भएको छ। उहाँले नेपालमा वर्षेनी हजारौंको संख्यामा नर्सहरू उत्पादन हुँदा त्यसको व्यवस्थापन हुन नसकेको उहाँको भनाइ थियो। अध्यक्ष शर्माका अनुसार नेपालमा भविष्य नभएको भन्दै नर्सिङ जनशक्ति विदेशिने क्रम बढेकाले स्वास्थ्य क्षेत्रमा ठूलो असर पर्ने जोखिम रहेको समेत उल्लेख गर्नुभएको छ। नेपालमा काम गर्न र पढ्नका लागि पर्याप्त वातावरण नभएको, बढी श्रम गर्नुपर्ने तर तलब त्यसअनुसार नभएको भन्दै नर्सहरू विदेश जाने क्रम बढिरहेको उहाँको भनाइ छ। अहिले नेपालका धेरै स्वास्थ्य संस्थामा नर्सिङ जनशक्ति कम रहेको बताइन्छ। एकातिर जागिर छोड्नेको संख्या धेरै हुँदै जाने र नयाँ कर्मचारी माग गर्दा पनि फारम भर्नेको संख्या कम हुँदै जानु स्वास्थ्य संस्थाहरूका लागि चिन्ताको विषय बनेको छ। नर्सहरू विदेश पलायन हुने क्रमलाई रोक्न सरकारले केही नीतिगत सुधार गरेर नर्सिङ सेवामा देखिएका चुनौतीहरूको समाधान गर्नुपर्ने नर्सिङ सङ्घकी अध्यक्ष शर्मा बताउनुहुन्छ। नर्सिङ काउन्सिलको तथ्याङ्क अनुसार गएको मङ्सिरसम्म नेपालमा दर्ता भएका नर्सको संख्या 1,21,000 छ, तर सबै जनशक्ति नेपालमा छैनन्। 18,000 सरकारी र 32,500 निजी स्वास्थ्य संस्थामा कार्यरत गरी नर्सको संख्या 50,500 रहेको छ। पेसागत रूपमा हेर्दा नर्सिङ जति सजिलो देखिन्छ, व्यवहारिक रूपमा त्यति नै जटिल पनि छ। नर्सिङ पेसामा व्यवहारिक ज्ञान प्राप्त गर्नुका साथै बेरोजगार भएर बस्न नपर्ने कुरा भनिरहँदा लाखौं खर्च गरी पढेका नर्सहरूले अस्पतालमा वर्षौंसम्म भोलिन्टियरको रूपमा रात दिन ड्युटी गराइएको अवस्था कति पीडादायी होला। यस्तै जाडो, गर्मी, घर परिवार, चाडपर्व नभनी पेसाप्रति 24 घण्टा खटिएका नर्सहरूको पारिश्रमिक ज्यादै कम हुनु, रातको ड्युटीमा जान आउनका लागि सवारी साधनको व्यवस्था नहुनु, नर्सहरूले पेसागत सुरक्षाको अनुभूति गर्न नपाउनु, कार्य बोझ बढी सुविधा कम प्राप्त गर्दाका पीडा एकातिर छन् भने देशमा प्रभावकारी नीति नियमको अभावमा योग्यता क्षमता वृद्धि गरेर पनि एउटै तहमा वर्षौं रहिरहनु पर्ने र पदोन्नतिको अवसर प्राप्त गर्न नसक्दाको पीडा अर्को किसिमका छन्। यसका साथै विश्वव्यापीकरणले कहिले विदेश जान पाइएला भनी मानसिक अस्थिरतामा रहने र क्षमतावान व्यक्तिहरू विदेशतिर पलायन हुनु र नेपाली स्वास्थ्य क्षेत्रमा नर्सको एक किसिमको अभाव सधैँ खड्किनु पनि अर्को समस्या हो। यस पेसालाई मर्यादित बनाउनका लागि तालिम, शिक्षा, प्रमोसनको उचित व्यवस्था गरी विदेश जाने नर्सको संख्यामा कमी ल्याउन आवश्यक छ। यसका साथै नेपाल नर्सिङ काउन्सिल, नेपाल सरकार, यससँग सम्बन्धित शिक्षण संस्थाले हाम्रा कति नर्सिङ जनशक्ति आवश्यक छ, कति उत्पादन गर्दैछौँ र ती उत्पादित नर्सको भविष्य कस्तो हुन्छ भन्ने बारे गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। नेपालमा उत्पादित नर्सहरूको सेवा सुविधालाई वर्तमान समयअनुकूल बनाई नेपालमा नै रोजगारी स्थापना गर्ने गरी सरकारले स्वास्थ्य ऐनसँग जोडिएको नर्सिङ ऐन ल्याउन जरुरी छ। यदि यसो गर्न सकिएन भने नेपालका हस्पिटलमा नर्सको अभाव हुन गई बिरामीहरूको मृत्युदर बढ्दैन भन्न सकिँदैन। यसका निम्ति सरकारले नर्सिङप्रतिको धारणा स्पष्ट हुनु जरुरी छ। नर्सिङ पेसा सम्मानित बनोस्, हाम्रो पनि शुभकामना। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।